गरियो, ठिकै छ। ओइ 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 ओइ, तनाव भयो त यार।
नचिनिरहेछ फेरि यार, ब्लक भयो नि।
अब के गर्नु त यसलाई, कसरी गर्ने त, राखिदिनु। पायल बाबा त्यो भयो, रानीकोट यतापट्टि, यहाँबाट यो माथि भयो होइन। आज एन्टक स्पोर्टले चाहिँ मेरो मनै जित्यो के, कसम भने यार, कसम।
राइडर हेर्नु पर्यो।
बाइक बाघ भैरव मन्दिर चाहिँ यही हो है। सो केटाहरू यहाँ बसिरहेछ। ओइ केटाहरू कस्तो भयो त राइड? बबाल होइन त? अब हल्का जानुपर्छ अझै है। सो अब माथि नै जाउँ, के कस्तो छ बाटोमा हेर्नुलाई है त। अनि यो चाहिँ सन्देश हाम्रो हिरो है, डन हो है।
Welcome to your vlog.
Welcome to your vlog. यहाँ हाम्रो श्रवण, अनि अगाडि साजन छ। साजन चाहिँ पुरै अहिले के को लागेको छ अरे त्यसलाई, के को भूत लाग्यो? पुष्पाको भूत लागिरहेको छ। ऊ। सो बाइक यहाँ छ सबैको, अब बाटोमै भेटौँला है त। कसको ब्रेक प्याड झऱ्यो? फेरि ब्रेक प्याड झऱ्यो त्यसको, तनाव भयो फेरि। फेरि ब्रेक प्याड झऱ्यो रे, तनावै भयो त हौ। के भयो? हँ, पुरै झऱ्यो? खोइ लामा, तनाव भयो त यार।
नचिनिरहेछ फेरि यार, ब्लक भयो भने।
अब के गर्ने त यसलाई, कसरी गर्ने त अब? सो गाइज है, बल्ल तल्ल जुगाड चाहिँ गरियो। अब यस्तो ठाउँमा बिग्रेपछि त तनाव हुने के, न पसल कहीँ छ न के छ। धन्न अब यहाँ अब टुल बक्स एउटा रहेछ, टुल बक्सलाई अब जसो मिल्छ त्यसरी मिलाएर गरियो, ठिकै छ। ओइ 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 ओइ, अब धुलो खाने हो केटा हो, धुलो खाने हो। अब अगाडि जानु दिँदैन, धुलो खाने खुवाको खुवाइ गर्छ, मलाई थाहा भएकै कुरा हो। ओइ झन्डै लाग्यो। तर लास्ट तनाव हुने यस्तो भएपछि है। आमामामामामा धुलो खुवाएको बाटै यस्तो छ ल, हल्का अफरोड है, धेरै चाहिँ होइन। अब यो खाडो उकालो सुकालो चाहिँ हो। अब सिन चाहिँ ओभर दामी देख्छ, यहाँबाट हेर्न सक्नुहुन्छ पुरै सहर त पुरै झलमल्लै देख्छ। झन् आज चाहिँ हुस्सु लागेको छ धन्न, नत्र चाहिँ ओभर दामी देख्थ्यो है। यहाँबाट ओभर दामी देखिरहेछ। अब यहाँ हल्का यहाँ माथि हो है जानुपर्ने हामी चाहिँ। सो केटाहरू अगाडि गइसकेको छ। मेरो बाइकले लास्ट फालिरहेको छ क्या, म चाहिँ बिस्तारै नै जान्छु। आमा धुलो धुलो पनि खानुपर्छ। सो डट बाइक हुनुपर्छ क्या, डट बाइक हुन्छ रमाइलो हुन्छ है। डट बाइक छैन, त्यही त हो नि गाह्रोको कुरो। अब यस्तो डट बाइक चाहिन्छ कि। सो मिडल क्लास फ्यामिलीको प्रब्लमै यही हो है। अब आफूसँग जे छ त्यसमै रमाउनुपर्छ, अब आफूसँग अब एफजेड छ भने एफजेडमै रमाउनुपर्छ है। त्यस्तो अब अरूको हेरेर चाहिँ आफूले गर्नु हुँदैन, फ्यामिली प्रब्लमहरू पनि बुझ्नै पर्ने हुन्छ है। त्यही भएर चाहिँ अब ओह्रालो चाहिँ ओभर छ, बिस्तारै जानुपर्छ। अब यहाँबाट देख्न सक्नुहुन्छ है, दामी देखिरहेछ। सो पाइल बाबा पनि देखिसक्यो यहाँबाट, पाइल बाबाबाट हामी आएको है। सो पाइल बाबा त्यो भयो, रानीकोट यतापट्टि यहाँबाट यो माथि भयो होइन। सो अब उता सुवर्णेश्वर भयो, गणेश मन्दिर त्यो भयो, भक्तपुर त्यो भयो, काठमाडौँ त्यो भयो होइन। सो अब यहाँबाट चाहिँ बिस्तारै बाटो त ओभर डर लाग्दो छ यहाँ त अबि। हैट, यस्तो छ बाटो, गाह्रो छ। अब यो के हो, यो निकालिदिनु पर्ला है, यता राखिदिउँ न, यसो राखिदिउँ। बाटो ब्लक किन गर्ने होइन। सो जङ्गल चाहिँ एकदम पुरै घना जङ्गलै हो क्या। अब हेर्दाखेरि चाहिँ त्यस्तो देख्दैन, तल त अब एकदम घनै हो यहाँ तल त ओभर गाह्रो भयो। यो पानी प्यास लागेपछि चाहिँ स्वाँ र फाफा हुने क्या, ओभर पानी प्यास लागेछ। सो माथि गएर पानी पनि खानुपर्छ। हैट, ओइ यसरी बाइक आउँछ। सो बाटो साँगुरो भएर चाहिँ एकदम स्लोली जानुपर्छ। हैट दामी। हैट, गाडी चाहिँ यहाँसम्म आइरहेको रहेछ। थोरै हो आइपुगिसक्यो हामी है, अब धेरै छैन, एकदम थोरै हो यहाँबाट। हैट, सो बाइक बिग्रियो भने चाहिँ लास्टै तनाव हुने के। जान्छ हामी यहाँबाट हिँडेर गयो भने चाहिँ माथि नै पुगिन्छ, बाइक पनि जान्छ। सो अब हामी यताबाट बाइक लिएर जान्छौँ। ओइ घोडा, घोडा आयो, घोडा, राजा आयो राजा, बाटो छोड छोड हो क्या। सो आज चाहिँ धेरै नै पिकनिक रहेछ क्या, त्यही भएर चाहिँ ठाउँ छैन जस्तो लाग्यो। यताबाट जाउँ, यहाँबाट माथि जानु मिल्छ। अझ यहाँ त गाडी कति हो कति, आमामा ल अब कहाँबाट जाने, जाने ठाउँ छैन। यताबाट हेरौँ, पुरै बन्द रहेछ, त्यही पनि यताबाट बाटो बन्द रहेछ। अब देख्न सक्नुहुन्छ यस्तो देखिरहेछ। अब हामी उता माथि चाहिँ जाउँ होला है, उता माथिबाट जाउँ न, होइन होइन यहाँबाट यस्तो गरेर उता माथिकोमा चाहिँ जाउँ न, यहाँ माथिको अर्को डाँडामा चाहिँ जाउँ न। आऊ,
अनि तैँले जाने चाहिँ कहाँ भने?
यही हो ठाउँ होइन। अब उतापट्टि ऊ यहाँ एउटा उ त्यो छ, उ त्यो हो क्या हामीले भने। हेर ऊ त्यो माथि हेर त, देखिस्, त्यो चाहिँ खोइ के खोलिरहेछ होइन, त्यहाँ जान्छ लास्टै अप्ठ्यारो छ बाटो। सो त्यही भएर हामी यहाँबाट जाऊँ होइन। अब त्यही हो, यहाँ चाहिँ आज पिकनिकले गर्दा चाहिँ ठाउँ पुरै प्याक रहेछ, नत्र हामी यहाँ माथि बस्थ्यौँ है। अब पिकनिक सिकनिक नभएको भए चाहिँ त्यो ठाउँ पुरै खाली नै हो। सो आज पिकनिक रहेछ, हामी फर्केर अर्को माथिको यो माथिकोमा जाउँ भनेर बसिरहेको छु। बाइक लान मिल्छ भने हामी बाइक लान्छौँ, नत्र चाहिँ अब हिँडेर भए पनि सानोतिनो एउटा सानो ड्रोन सट हान्नलाई भए पनि हामी जान्छौँ माथि। यहाँबाट यो भयो। ओबर पानी प्यास लागेर मलाई। सो हाइटमा आएपछि यो डिहाइड्रेसन चाहिँ बढी नै हुने कि। यहाँबाट जाउँ, हो यो माथिकोमा जाने भनेको है, बाटो चाहिँ रहेछ हिँडेर जाने, तर बाइकमा जाने चाहिँ छ कि छैन। अब यहाँबाट हल्का म अगाडिसम्म जाउँ, भइहाल्यो भने त ठिकै छ, भएन भने चाहिँ हिँडेरै भए पनि गइन्छ माथिसम्म चाहिँ। यहाँबाट जाउँ, थोरै चिसो चिसो हुँदैछ। अहिले आएर चाहिँ लुङ्गिलास निकाले पनि ठिकै भयो जस्तो लाग्यो। अब यहाँबाट माथि जानलाई बाटो खोज्दैछौँ, भेटिएन। त्यही पनि अब बाइक तलै राखेर पनि जानुपर्ने हुन्छ। छ कि छैन अब बाटो हेर्नै पर्छ। यहाँसम्म चाहिँ पुगियो है। अब बाटो त यही हो, यहाँ माथि चढ्ने कसरी भन्ने हो। यहाँ त बाइक तलै राखिरहेको जस्तो छैन क्या बाटो। सो आज हामी चाहिँ थोरै अफरोडको मजा लिन आएको है। त्यस्तो अब यहाँ त्यहाँ जाने भन्ने चाहिँ कुरा छैन। ए भ्यू पोइन्ट चाहिँ यहाँबाट माथि जाने रहेछ, बाइक जाँदैन रहेछ। सो अब यहीँबाट हिँडेर जाउँ है। ठाउँहरू चाहिँ यही है। अनि हाम्रो सन्देशलाई कस्तो एक्सपिरियन्स भनिदेऊ न, कस्तो भयो आजको राइड?
एकदम रमाइलो भयो होइन, बाटो पनि एकदमै राम्रो थियो।
अनि म त अचम्मै परेँ यार, आज तिमीले स्कुटरले होइन यस्तो ठाउँ ल्याउनु भने त एकदम सङ्घर्षकै कुरो जस्तो लाग्यो मलाई चाहिँ है।
यसो देखाइदिनु धुलो सुलो
धुलो चाहिँ एकदम उसको चाहिँ अब पाइँटै फोहोर भइसक्यो, केही छैन, रमाइलो त भइरहेछ, धुलोको त मतलब भएन नि।
टक्क गाह्रो जान्छ। त्यही त
सो आज साजनको चाहिँ हल्का बाइक बिग्रेर चाहिँ तनाव भयो। अनि हाम्रो श्रवण कस्तो फिलिङ, कस्तो फिलिङ? ऊ चाहिँ हल्का अलिकति आज फर्ममा भएर चाहिँ उसलाई एकदम रमाइलो लागिरहेछ होइन। आज फर्ममा हेरेर हेर्नु राइडर्स है, बाइकर्स हो, बाइकर्स ओभर फर्ममा। जुत्ता त फेरि कति 50 करोडको है कतिको यो जुत्ता अरे उसको है, अब सकिँदैन। सो अब यहाँबाट भ्यू पोइन्ट माथि, अब यता यस्तो छ ओभर दामी। यहाँबाट भ्यू पोइन्ट माथि अब हल्का माथि गएर भेटौँला है त। न हेलिकप्टर के छ? ए ल्यान्ड भइसक्छ? ओ साँच्चीकै हो क्या है?
गरेर रहेछ एकचोटि
सैनिक इलाका छ जस्तो छ यता।
सो अब यो चाहिँ हेलिकप्टर ल्यान्ड हुने ठाउँ। ओए ओभर दामी सुत देख्दो रहेछ त अम्मै। सो हामीले त्यो मिस गरे पनि केही छैन, त्यहाँको मिस गऱ्यो भने पनि केही छैन, यहाँको चाहिँ ओभर दामी छ है।
हामी त्यहाँ यत्रो लाख
खोइ जिप लाइन खोइ? ऊ जिप लाइन त्यहाँ रहेछ। सो अब यहाँ यसो हेरौँ है, ड्रोन सट हान्न मिलिन्छ भने हामी ड्रोन सट हान्छौँ, नत्र चाहिँ अब हामी चाहिँ आजको लागि चाहिँ ड्रोन सट हुँदैन।
ड्रोन चढ हान्ने हेलिकप्टर।
अब हेलिप्याड, यसलाई हेलिप्याड भन्छ होइन है। अब हामी चाहिँ यसलाई ड्रोन प्याड बनाउँदैछु है, अब ड्रोन उडाउने ठाउँ बनाउँदैछु।
तिमीहरू होइन ड्रोन उडाउने भनेर।
अब त्यही हो। सो तपाईँहरूलाई पनि रमाइलो भयो होला है, केटाहरूलाई चाहिँ लास्टै रमाइलो भयो भन्दैछ। यही हो सिनहरू चाहिँ, ल ठिक छ। सो अब ड्रोन सट हानौँ है एक दुईवटा, एकछिन बसौँ, अब हामी ड्रोन सट हान्छौँ है। सो अब सिधै ड्रोन सटमा भेटौँला है त।
केटाहरूको रमाइलो। खै नाच्न खोइ रमाइलो होइन। ल ल जाउँ जाउँ गइदिउँ अब हिँडिदिउँ ल। सो गाइज है ड्रोन सटहरू हेर्नु भइहाल्यो होला। ल के हो यो? अनि केटाहरू राइड कस्तो भयो त? राइड कस्तो भयो? एकदम रमाइलो छ होइन। ल त्यसमा अब अहिले चाहिँ बिस्तारै जाउँ होइन, त्यहाँ खाजा साजा खाऊँ अनि जाउँला त है त। ल सो अब त्यही हो गाइज है, के कस्तो लाग्यो भनिदिनु होला। सो आज यसै रमाइलो गर्न आइदिएको हो, अब केटाहरूलाई रमाइलो पनि भइहाल्यो। अब मेरो एउटा सानो काम छ, त्यही भएर चाहिँ आज अलि हतारमा जानुपर्ने छ होइन। सानो काम भएको कारणले चाहिँ अब धेरै बसेनौँ यहाँ हामी। अब त्यही हो। आमामामामा धुलो उड्यो, आमामामामा ओभर धुलो उडाएर गइदियो यार। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है। ठाउँ चाहिँ अब यस्तो छ, अब अफ रोड चाहिँ यस्तै हो है, तपाईँले भ्लगमा देख्नु भइहाल्यो होला। अब सिन भनेको तपाईँ अब बिहान आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। हाम्रो चाहिँ अब बिहान मिलेन होइन, सबैको आफ्नै काम भइहालिन्छ होइन। सो त्यही भएर नमिलेर चाहिँ हामी यो बेलामा आयो। तपाईँ बिहान आउन सक्नुभयो भने चाहिँ तपाईँले सिन चाहिँ एकदम राम्रो देख्नुहुन्छ है, भने जस्तै सिनहरू देख्नुहुन्छ। सो केटाहरू अब राइड रमाइलो भयो भन्दैछ है, त्यही पनि अब अहिले बौला पारामा हिँडेको छ। जे होस् जाडो जाडो हुन थालेको छ है, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। अब यहाँबाट जाउँ, अब पुरै रसै हुन्छ होला हौ। मलाई अब जान ढिला भइसक्यो, यहाँ काम अघिसम्म चाहिँ थिएन, अहिले एकैचोटि काम आइदियो कि, त्यही भएर चाहिँ अब सकेसम्म चाँडै नै पुग्ने गरेर जान्छौँ, त्यस्तो विधि चाहिँ जाँदैनौँ होइन। आमामामामा यस्तो धुलो खाँदैछ र पो केटाहरूले हरन बज्जा बज्दै गएर मलाई पछाडि राखेको रहेछ त। श्रवण त कहाँ हो कहाँ हो, भेटाउन गाह्रो उसलाई। ओइ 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 मेरो फेरि बाइक चिप्लिन्छ कि यहाँ ओभर। ल ल ल गयो गयो, आमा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  रमाइलो यसमा छ त के गर्ने होइन त। आमामामा त्यस्तो धुलो उठ्छ, ओइ बिस्तारै जानुपर्छ, चिप्लो छ। अब सिनहरू त देख्नु भइहाल्यो होला है के कस्तो छ। आज हल्का मेरो ब्याड लगै परेछ है, ओभर लडियो आज। बाइक पनि के भएको के भएको, टायर चिप्लेर होला है, लडाइ लडेछु। अहिले पनि टायर ओभर चिप्लिरहेछ। अब टायर पनि चाँडै नै फेर्छु म, टायर खोजिरहेछु कि कुन लाग्दा राम्रो होला भनेर, त्यही भएर टायर अलिकति हल्का टाइम लाग्छ टायर फेर्नलाई चाहिँ, राम्रो खाले त हाल्नै पऱ्यो होइन, त्यही भएर चाहिँ हल्का टाइम लाग्ने भयो टायर फेर्नलाई चाहिँ। आमामा चिप्लो चिप्लो। आशा गर्दछु है गाइस तपाईँहरूले पनि एकदम इन्जोय गर्नुभयो होला है आजको भिडियो। एमआरबी दाजुको भाइब्स आइरहेछ कि भित्रबाट, यस्तै ठाउँमा उहाँले पनि एनएस लगेर है अहिले आएर कहाँ पुग्नु भएको छ। सो अलिकति हल्का फुल्का चाहिँ मलाई पनि भाइब्स आइरहेछ कि, तर अझै सँगै साइडमा एमआरबी दाजु र अब म भएको भए झन् यति रमाइलो हुन्थ्यो। सो त्यो दिन पनि चाँडै नै आउला भन्ने आशा गर्दछु है। तर अफ रोड राइड भने अफ रोड राइडै हुँदो रहेछ गाइज है। आज आएर थाहा भयो कि एन्टक स्कुटरले सुद्धा पनि होइन यस्तो बवाल तान्थ्यो कि होइन, सोचेको पनि थिएन। पल्सर 150 पनि त्यस्तै गएको छ है। अब पछाडि छ NS 160, त्यो पनि ओभरै गएको छ, ओभरै भन्ने मैले केही भन्नै सकेको छैन कि होइन। यस्तो रसमा होइन अझै ओभरै तानेको छ बाइकले चाहिँ। अब त्यो अब कन्ट्रोल भन्ने आफ्नो ठाउँमा छ होइन, तर चलाउन चाहिँ ओभरै चलाएको छ केटाहरूले। तर म मान्न चाहिँ होइन एन्टक स्कुटर चाहिँ ओभर मान्छु क्या। हेर्दाखेरि के छ र हो, यी सबजनाले भन्छ नि स्कुटर त हो नि भन्छ, तर अह आज आएर थाहा भयो कि एन्टक पनि यस्तो राम्रो रहेछ स्कुटर होइन। अब उसको अब बाहिर यो अफरोडको लागि चाहिँ राम्रो रहेछ, अरू के कस्तो छ मलाई थाहा भएन होइन। आज अफरोडमा आउँदाखेरि चाहिँ एन्टक स्कुटर पनि अफरोड जान सकिँदो रहेछ भन्ने मैले थाहा पाएँ कि। मैले अघि नै भनेको थिएँ अफरोड जान्छ त भने ए मजाले भन्दै थियो होइन। हामीभन्दा अगाडि कुद्ने है, हामी जसरी नै जान्छ कि, बाइक र स्कुटरमा कम्पेरिजन गर्नै नसक्ने गरी जाँदो रहेछ है। ठिक छ, सो रानीकोट आइपुगिसक्यौँ है हामी, त धेरै चाँडै आइपुग्यौँ है। अहिले चाहिँ थोरै यहाँभन्दा तलै बसौँ न, हुन्न? ल जाउँ, अलिक बिस्तारै चलाऊ होइन। मलाई त तर आज एन्टक स्कुटरले चाहिँ मेरो मनै जित्यो कि, कसम भने यार, कसम। राइडर अब डिपेन्ड्स अपन राइडर हो, तेरो अति हान्यो क्या, बिस्तारै बिस्तारै। तर अब हामी यहाँ तल पाइलुवामा बस्छौँ होइन। अब थोरै खाजा पनि खानु पऱ्यो, भोक लाग्न थालिसक्यो। तर साउन्ड प्रब्लम आए जस्तो भर्खर हेरेको माइकको तारै निक्लिएको रहेछ, साउन्डै आएको छैन जस्तो लागिरह्यो क्या। अब हेरौँ के हुन्छ, साउन्ड आएछ भने ठिकै भयो, राम्रै भयो। साउन्ड आएर रहेछ भने चाहिँ लास्ट बिल्ला हुन्छ है, त्यत्रो आएको। अब म भर्खर यसो सर्दाखेरि हेर्दाखेरि ठ्याक्कै मैले तारै चुट्टेर आइरहेको क्या। सो प्रब्लम छ धेरै, थोरै प्रब्लमहरू मेरो पनि छ है। अब एडप्टर छैन होइन, एडप्टर बिना चलाइरहेको छु। सो रेकर्ड गर्ने बेलामा अब म गोप्रोबाट छुट्टै रेकर्ड हुन्छ, फेरि अब मोबाइलबाट रेकर्ड गरेर हुन्छु, अनि त्यसलाई नै मिलाएर है सँगै रेकर्ड गरेर मिलाएर हाल्छु। थोरै हो त्यो। अब तपाईँहरूको साथ सपोर्टले गरेर त त्यो प्रब्लम त म चाँडै नै सल्भ गर्न सकिहालिन्छ नि होइन। सो त्यही भएर सपोर्ट चाहियो गाइस, सपोर्ट होइन। यस्तै रमाइलो रमाइलो भिडियोहरू आउनेछ। अब हामी अहिले पाइलुवामा आइपुगिसक्यौँ होइन। सो अब आजको राइड यति नै होला भन्न चाहन्छु म है, किनकि अब घर अब हल्का म काम भएर चाहिँ हल्का जानु पऱ्यो। सो त्यही हो, देख्नु भइहाल्यो यस्तो राम्रो देखिरहेको छ सिनहरू चाहिँ। सो अब आजको लागि भ्लग यति नै गर्नु पर्ला। Subscribe to my channel if you are new. If you already subscribe my channel, please like my video and comment down below. So आजको लागि चाहिँ सबैलाई बाई।